विशेष गरेर आज हजुरहरूलाई भन्नुपर्दाखेरि हामी 6जना परिवारहरूलाई चाहिँ गरिरहेको छौँ, के अरे यो चेक प्रदान गरिरहेको छौँ है। र 6जना परिवारहरूमा तपाईँहरूलाई भन्नुपर्दाखेरि है, र
जम्मा टोटल तपाईँहरूले आज कति अमाउन्ट चेकको थ्रु फ्यामिलीहरूलाई दिनुहुँदैछ?
आज हजुर चेकको थ्रु आज हामीले टोटल एमाउन्ट दिँदैछौँ 4,20,000 40,000 होला, 4,40,000 रुपियाँ हामी दिँदैछौँ टोटल।
दार्जिलिङ पाहाडमा त यस्तो बिमारीहरू धेरै छन् है, यदि यस्तो सहयोग चाहिएमा तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्नु सक्छ?
हजुर
फेरि उहाँहरूले तपाईँले पुरै हेल्प गर्नुहुँदो रहेछ।
हजुर हामी बिमार हुनुहुन्छ है। र यो चेक छ 80,000को चेक छ है। तपाईँलाई हामी यो के अरे संस्थाको तर्फबाट पे गर्दैछौँ है। यो लगेर तपाईँलाई पनि 80,000 रुपियाँको चेक पठाइदिएको छ है। र यो पनि तपाईँहरूले चेकलाई लगेर तपाईँले काम चलाउन सक्नुहुनेछ। तपाईँलाई 70,000को चेक पठाइदिएको छ है। यो तपाईँको 70,000को चेक तपाईँले लगेर काम चलाउनुहोस् न। यो तपाईँलाई पनि 70,000 70,000को चेक छ है। यो 70,000 चेक लगेर तपाईँले काम चलाइदिनुहोस्। ए सरी उपासना के अरे 70,000को छ, तपाईँले पनि काम चलाइदिनुहोस् है। बिजनबारबाट हुनुहुन्छ है। र तपाईँलाई पनि 70,000को चेक पठाइदिएको छ है। चेक तपाईँले लगेर काम चलाउनुहोस्। फेरि पनि केही पऱ्यो भने तपाईँलाई के
धन्यवाद। तपाईँको संस्थालाई पनि धेरै धन्यवाद भनिदिनु भयो।
हजुर तपाईँहरूलाई थाहा भइसकेको छ है। हामीले यो हाम्रो IGCI Indian Gorkha Israel Company Care फाउन्डेसनद्वारा यो चेक हजुरहरूलाई केही राशिहरू तपाईँहरूसँग पठाइदिएको छ है। र यो राशि जो छ चेकको उसमा छ, तपाईँहरूले चेकबाट तपाईँहरूले लिन सक्नुहुनेछ है, सरी ब्याङ्कबाट तपाईँहरूले लिन सक्नुहुनेछ। यसमा जो छ के अरे कुनै के अरे एकाउन्ट पे गरेको छैन, तपाईँले गएर सिधै गएर चेक गरेर चेकलाई लिन सक्नुहुन्छ है। यसमा सिर्फ तपाईँहरूले डेट मात्रै हाल्नुपर्ने छ, डेट हालेर तपाईँले आज भोलि पर्सि तपाईँले निकाल्दाखेरि हुन्छ है। र विशेष गरेर हजुरहरूलाई हामीले अब यो सानो सहयोग हामीले पुऱ्याइरहेको छौँ है। र हाम्रो जुन चाहिँ संस्था छ, संस्थाले तपाईँहरूलाई सधैँ धेरै नै लागेको हुन्छ। त्यति मात्रै होइन, अझै पनि तपाईँहरूलाई केही पऱ्यो भनेदेखि फेरि पनि तपाईँले हामीसँग जोगाजोग गर्नु सक्नुहुनेछ। आउने दिनहरूमा फेरि पनि हामी तपाईँहरूलाई हेल्प गर्ने गर्छौँ। यो सानो रकम छ, तर पनि यसले ठुलो काम गरोस् भन्ने हामी सोचिरहेको छौँ है। र विशेष गरेर सबभन्दा पहिला म तपाईँहरूलाई बोलाउँछु सुदन गुरुङज्यूको परिवारबाट छ को आउनुभएको छ है। तपाईँ को हुनुहुन्छ?
शिवानीको कजन दाजु।
शिवारीको चाहिँ तपाईँको बहिनी चाहिँ बिमार हुनुहुन्छ है। र यो चेक छ 80,000को चेक छ है। तपाईँलाई हामी यो के अरे संस्थाको तर्फबाट पे गर्दैछौँ है। यो लगेर तपाईँले फेरि ब्याङ्कमा लगेर जम्मा गर्न सक्नुहुन्छ है। Thank you. र अर्को सुप्रिना लामा हाम्रो खरसाङबाट हुनुहुन्छ है। यहाँ बहिनीलाई पनि 80,000 रुपियाँको चेक पठाइदिएको छ है। र यो पनि तपाईँहरूले चेकलाई लगेर तपाईँले काम चलाउन सक्नुहुनेछ है। रूपसाना गुरुङ बहिनीको तपाईँलाई 70,000को चेक पठाइदिएको छ है। यो तपाईँको 70,000को चेक तपाईँले लगेर काम चलाउनुहोस् न। ध्रुव छेत्री तपाईँको है, यो तपाईँलाई पनि 70,000 70,000को चेक छ है। यो 70,000 चेक लगेर तपाईँले काम चलाइदिनुहोस्। अर्को छ रूपसाना कार्की है, तपाईँको है रूपसाना कार्की, ए सरी उपासना के अरे 70,000को छ, तपाईँले पनि काम चलाइदिनुहोस् है। अनि अश्विन लिम्बू तपाईँको है बिजनबारबाट हुनुहुन्छ है। र तपाईँलाई पनि 70,000को चेक पठाइदिएको छ है। चेक तपाईँले लगेर काम चलाउनुहोस्। फेरि पनि केही पऱ्यो भने तपाईँलाई के
धन्यवाद। तपाईँको संस्थालाई पनि धेरै धन्यवाद भनिदिनु भयो।
हजुर हुन्छ, तपाईँहरूको आशीर्वादले नै उयो हुन्छ है। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको परिवारमा यदि कोही राम्रो छ है, जो चाहिँ हिँड्नु सक्छ, कुद्नु सक्छ, ठिक छ भनेदेखि तपाईँले तपाईँको परिवारबाट कसैले पनि हाम्रो संस्थामा आएर मेम्बर बनिनु सक्नुहुन्छ है। उहाँले यस्तै सेवाको कामहरू गर्नु सक्नुहुन्छ, गाउँमा कहीँ पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ है। यो चाहिँ संस्थाको हो, संस्थामा अब अलिकति खट्नु चाहिँ पर्छ। जस्तो तपाईँले आज म खरसाङबाट आएँ है, खरसाङबाट आएँ, त्यस्तो प्रकारले कहिले बिमारीहरू हुन्छ त्यहाँ पुग्नुपर्छ, जानुपर्छ, यही काम त हो संस्थाको काम है। त्यो खट्न सक्नुहुन्छ तपाईँहरूले पनि। तपाईँको संस्थाबाट कसैलाई पनि यदि इच्छा छ भनेदेखि तपाईँहरूले मलाई कल गरेर तपाईँहरूले मेम्बरसिपहरू लिन सक्नुहुन्छ। मेम्बरसिपलाई कोही पैसा लाग्दैन, तर इच्छा चाहिँ जगाउनु पऱ्यो नि त कि हामी गर्नु चाहन्छौँ, यो संस्थालाई अगाडि बढाउन चाहन्छु भन्ने इच्छा चाहिँ जगाउनु पऱ्यो है। हुन्छ, ल धेरै धेरै धन्यवाद छ तपाईँलाई आइदिनु भयो है। दुःख।
नमस्कार, म राज तामाङ, आइजिसिआई का म कोअर्डिनेटर र आज हामी यहाँ प्रेस गिल्डमा भेला भए हुनुको कारण चाहिँ के छ भनेदेखि हामीले विगत 2011 सालदेखि नै समाजमा हामीले यस्तो प्रकारको कार्यहरू गर्दै आउँदैछौँ, सेवाको कार्यहरू गर्दै आउँदैछौँ र हाम्रो जुन चाहिँ महासहयोग अभियान यो 2024-25 मा हामीले चलाइरहेको थियौँ, त्यो आधारमा जो छ हामीले आज 6जना परिवारहरूलाई हामीले यहाँ बोलाएको छौँ, जो कि बिमारीको परिवारहरू हुनुहुन्छ है। उहाँहरूको कसैको किडनी फेल, के अरे किडनीको पेसेन्ट हुनुहुन्छ, कोही के अरे सिएको पेसेन्टहरू हुनुहुन्छ, धेरै प्रकारको पेसेन्टहरू हुनुहुन्छ उहाँहरू है। र उहाँहरूलाई चाहिँ हाम्रो विशेष गरेर Indian Gorkha Israel company care foundation जो जति पनि हाम्रो बाहिर देशमा इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँहरूले आफ्नो समयलाई निकालेर अनि अलिकति आफ्नो पारिश्रमिक निकालेर समाजसेवाको लागि केही गर्छु भन्ने उहाँहरूको एउटा उद्देश्य रहेको थियो है र रहेको छ। र उहाँहरूले त्यसै उद्देश्यलाई लिएर चाहिँ आज यहाँ धेरै हाम्रो समाजहरूमा सेवाहरू गरिने पुऱ्याइ नै रहेको छ उहाँहरूले। र उहाँहरू धेरै धेरै धन्यवादी छ जसले चाहिँ यो समाजलाई धेरै सेवाहरू गरिरहेको छ। विशेष गरेर हजुरहरूलाई हाम्रो यो संस्थाको अलिकति बारेमा भन्नुपर्दाखेरि चाहिँ संस्था हाम्रो 2011 सालमा नै यो जन्मिएको हो है। र यसको फाउन्डर जो छ हाम्रो श्री नरेन लुङ्गेली थापाजी हुनुहुन्छ, उहाँ मिरिक को हुनुहुन्छ। उहाँले यस संस्थालाई सुरु गरेपछि उहाँले धेरै सङ्घर्षहरू गरिसकेपछि त्यो आज आएर धेरै फलिफुलिरहेको छ है। र यसै संस्थाद्वारा हामीले जो हामी यहाँ इन्डिया भेगमा बस्छौँ, या हामी इन्डियामा बस्छौँ र इन्डियामा बसेर हामीले सठिक सठिक हामीले बिमारीहरूलाई हेरेर अनि उहाँहरूको के समस्या छ त्यो समस्याहरू हामीले यस संस्थामा राख्ने गर्छौँ र संस्थाले त्यसमाथि हेरविचार गरेर यसरी सहयोगहरू पुर्याउनुहुन्छ उहाँहरूले है, केही राशिहरू पुर्याउनुहुन्छ, दिनुहुन्छ उहाँहरूले है। र केही के भन्छ मद्दत होस् भनेर चाहिँ उहाँहरूले इजरायलदेखिको पठाउनुहुन्छ। र आज हामीसँग 6जना, टोटल 8जना परिवारलाई हामीले योपालि डोनेसन गर्दैछौँ। र 8जनामा जो छ दुई परिवार चाहिँ जो छ हामीले बोलाएनौँ, किनभनेदेखि उहाँहरू एक त सिक्किमको हुनुहुन्थ्यो है, अनि अर्को जो छ हुनुहुन्थ्यो उहाँ आसामको हुनुहुन्थ्यो। त्यस कारणले गर्दामा टाढो परेको कारणले गर्दामा चाहिँ उहाँहरूलाई हामीले दुई परिवारलाई चाहिँ बोलाएनौँ है। र जो नजिकको, नजिक भन्नाले नि कालिम्पोङ भयो, के अरे यो दार्जिलिङ क्षेत्रको भयो, खरसाङ क्षेत्रको भयो, जो बिजनबारी पुल बिजनबारी साइड लोधोमा साइडकोहरू भयो, यहाँ नजिककोहरू चाहिँ यहाँ आउनु सक्ने भएको कारणले गर्दामा चाहिँ हामीले दार्जिलिङमा उहाँहरूलाई बोलाएर आज प्रेस गिल्डमा भेला गरेर चाहिँ हामीले उहाँहरूलाई चेक प्रदान गर्ने हामीले निन्दो गरेको छौँ र आज हामी चेक प्रदान गर्नेछौँ। उहाँहरूको चेक म कहाँ आइपुगिसकेको छ र बिमारीहरूलाई यस्तो प्रकारको जुन चाहिँ सहयोगहरू छ हामीले निरन्तर गरि नै रहेको छौँ। र यस संस्थाको उद्देश्य चाहिँ खासैमा के रहेको छ भन्दाखेरि जति पनि बाहिर देशमा जानुहुन्छ है, इजरायलमा खासै गरेर इजरायलमा जति पनि जानुहुन्छ उहाँहरूलाई जसो सहयोग गर्ने अनि उहाँहरूलाई धेरै उहाँ कठिनाइ परेको बेलामा जस्तै कुनै डकुमेन्ट्स होस् चाहे कुनै पनि प्रकारको प्रताडनाहरू भइरहेको छ भनेदेखि उहाँहरूलाई सहयोग गर्ने यस संस्थाको काम हो। अनि उहाँहरूले अर्को काम जस्तो समाजलाई यसरी सेवा पनि गरि नै रहेको छ है। र विशेष गरेर जति पनि इजरायलमा तपाईँहरू खटिरहनु भएको छ, यदि तपाईँहरू आइजिसिआईमा जोडिनु भएको छैन भनेदेखि तपाईँहरू तुरुन्तै जोडिन सक्नुहुनेछ है। र आइजिसिआईले तपाईँहरूको केयर गर्नेछ, तपाईँहरूलाई सोधी खोजी गर्नेछ, तपाईँहरूको लागि निदो गर्नेछ त्यहाँ बसेर। अनि यता भारतमा हाम्रो जति पनि बिमारीहरू छ है उहाँहरूलाई धेरै सहयोगहरू गरिरहेको छ र उहाँहरूलाई धेरै सहयोगहरू पुर्याइ नै रहेको छ। हाम्रो संस्थाको मुख्य उद्देश्य नै यही हो कि के अरे जो गरिब तबकाको मान्छेहरू छ या जसलाई गरिब भन्नाले पनि जसलाई चाहिँ अब पर्याइ परेको छ उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको हामीले यो संस्थाद्वारा चाहिँ गरि नै रहेको छौँ है। र विशेष गरेर आज हजुरहरूलाई भन्नुपर्दाखेरि हामी 6जना परिवारहरूलाई चाहिँ गरिरहेको छौँ, के अरे यो चेक प्रदान गरिरहेको छौँ है। र 6जना परिवारहरूमा तपाईँहरूलाई भन्नुपर्दाखेरि Shivani Gurung, age 25 years छ, address Darjeeling Singtam, daughter of Sudan Gurung, है, उहाँको किडनी ट्रान्सप्लान्टको उयो छ है। र एडमिट अहिले चाहिँ रविन्द्रनाथ ट्यागोर हस्पिटल कलकत्तामा हुनुहुन्छ है। र उहाँलाई चाहिँ 80,000 रुपियाँ प्रदान गरिरहेका छौँ है। र पहिला हामी म तालिका बताइहाल्छु यो है, अनि त्यसको बादमा फेरि म चाहिँ उहाँहरूलाई प्रदान गर्नेछु। त्यो दोस्रो सेकेन्डमा जो छ प्रयास लामा, एज 35, उहाँ कम्बटिया टी गार्डन खरसाङको हुनुहुन्छ है। उहाँको रिलेटिभ इजरायलमा भएको कारणले गर्दा उहाँको पनि धेरै यहाँ उहाँले धेरै मद्दत गर्नुभएको छ, मिगमा लामा है। र एडमिट अहिले रविन्द्रनाथ ट्यागोर हस्पिटल कलकत्तामै हुनुहुन्छ उहाँ पनि। अनि त्यस्तै प्रकारले सागर छेत्री 35 इयर्स है, तादुङ सिक्किमको, उहाँलाई हामीले आज यहाँ बोलाएन। उहाँ पनि सिक्किम को रिलेटिभ हुनुहुन्छ, उहाँको रिलेटिभ हुनुहुन्छ माया भुटिया है। उहाँको पनि आरटिए है, रोड ट्राफिक एक्सिडेन्ट को उयो भएको रहेछ है। र उहाँ पनि सिक्किममा हस्पिटलमा नै एसटिएमएन एनएममा सिक्किममा नै एडमिट हुनुहुन्छ उहाँ है। त्यस्तै प्रकारले सुमित्रा कोइराला एज 55, उहाँ चाहिँ हुनुहुन्छ आसामको हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलायौँ है। त्यस्तै प्रकारले चुनौती गुरुङ एज 39 है, उहाँको एड्रेस छ दार्जिलिङ राजबाडी, डटर रुपेश के रूपसाना गुरुङ है, उहाँ पनि किडनी ट्रान्सप्लान्ट हुनुहुन्छ, उहाँ पनि एडमिट छ अहिले नारायण हेल्थ कोलकातामा है। उहाँलाई पनि हामीले 70,000 रुपियाँ हामीले दिँदैछौँ है। त्यस्तै प्रकारले दुर्गा छेत्री एज 67 years, address Teesta Kalimpong है। उहाँको पनि सिए क्यान्सर रहेछ उहाँको पनि है। उहाँ एडमिट हुनुहुन्छ एनबिएमसी रङ्गापानी सिए हस्पिटलमा सिलगढी है। उहाँलाई पनि हामी 70,000 रुपियाँको डोनेसन गर्दैछौँ। र सातौँ नम्बरमा छ तपाईँको उपासना कार्की एज 31 है, एड्रेस तपाईँको लिङ्से कालिम्पोङ 7 माइल। उहाँलाई पनि हामी 70,000 रुपियाँको चेक प्रदान गर्दैछौँ। भनेदेखि Ashwin Limbu age 21, address Bijanbari Darjeeling है, उहाँको किडनी ट्रान्सप्लान्ट को छ है। र उहाँलाई पनि हामी 70,000 रुपियाँ के भन्छ चेक प्रदान गर्दैछ आज है। त्यस्तै प्रकारले अब यहाँ जति पनि हाम्रो 6जना परिवारलाई बोलाएको थियौँ, उहाँहरू आइपुग्नु भएको छ र 6जना परिवारहरूलाई हामी क्रमैसँगले आजको यो चेक हामी वितरण गर्नेछौँ है। विशेष उहाँहरूलाई बोलाउनुको मुख्य कारण पनि यही नै थियो कि उहाँहरूलाई चेक हामी वितरण गरौँ भनेर है। र
जम्मा टोटल तपाईँहरूले आज कति अमाउन्ट चेकको थ्रु फ्यामिलीहरूलाई दिनुहुँदैछ?
आज हजुर चेकको थ्रु आज हामीले टोटल एमाउन्ट दिँदैछौँ 4,20,000 40,000 होला, 4,40,000 रुपियाँ हामी दिँदैछौँ टोटल।
दार्जिलिङ पाहाडमा त यस्तो बिमारीहरू धेरै छन् है, यदि यस्तो सहयोग चाहिएमा तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्नु सक्छ?
हजुर
फेरि उहाँहरूले तपाईँले पुरै हेल्प गर्नुहुँदो रहेछ,
हजुर हामीलाई सोझै हामीलाई जस्तो प्रकारले म यहाँ के अरे दार्जिलिङ या हाम्रो यो पहाडी क्षेत्रमा मैले हेर्दैछु है, मसँग सम्पर्क गर्दाखेरि हुन्छ है। मेरो सम्पर्क नम्बर हजुरहरूले डिस्प्ले पनि गरिदिन सक्नुहुन्छ है। मेरो सम्पर्क नम्बर छ 9064877752 नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँले सम्पर्क गरिसकेपछि हामी जो छ उहाँको घरमा स्वयं भिजिट गर्छौँ हामी है, र उहाँको के कस्तो रहेछ सबै कन्डिसनहरू हामी बुझ्छौँ। त्यसको बादमा फेरि हामी यहाँबाट रिकमेन्डेसन गरेर चाहिँ हामी पठाउँछौँ हामी अगाडि।
चेक दिनुहुन्छ होला।